आजको भिडियो मैले डिपेन्डेन्ट डाटा भ्यालिडेसन सम्बन्धी लिएर आएको छु। डिपेन्डेन्ट डाटा भ्यालिडेसन भनेको के हो भन्दाखेरि कि मानव कुनै एउटा अप्सन दियो, त्यो अप्सनको आधारमा अर्को अप्सन जुन आउँछ नि त्यसलाई हामी डाटा भ्यालिडेसन ड्रप डाउन मेथडको डिपेन्डेन्ट मेथड भन्छौँ। जस्तै कि हाम्रो देशमा नेपाल लेख्ने बित्तिकै हाम्रो प्रोभिन्सहरूको नाम आओस्। त्यसै अन्तर्गत हाम्रो देशमा अहिले 77वटा जिल्ला छ। मानव कुनै डाटा भर्नु छ, त्यहाँ 77वटा जिल्लाको हामी भ्यालिडेसनको मार्फत हामीले के गर्छौँ भन्दाखेरि सिलेक्सन दिन सक्छौँ। तर के हुन्छ कि हामीले यस्तो बनाउन पनि सक्छौँ कि एउटा प्रोभिन्सको नाम राखियो भने त्यहाँ डिस्ट्रिक्टको नाम आफै आउँछ। जस्तै कि मैले यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा बनाएको छु। हाम्रो यहाँ प्रदेशको नामहरू रहेको छ कोशीदेखि लिएर सुदूरपश्चिमसम्म, र त्यो प्रदेशमा कुन कुन जिल्ला छ त्यो जिल्लाहरूको यहाँ नाम राखेको छौँ हामी तल। यहाँ हेर्न सक्नुहुन्छ त्यो जिल्लाहरूको नाम छ। यो राखिसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि हामीले यहाँ मानौँ यहाँ गण्डकी छ, अहिले मानौँ यहाँ हामीले कोशी गरियो भने यहाँ कोशी प्रदेशभित्र कुन कुन जिल्ला छ त्यसको अप्सनहरू यहाँ आयो। हाम्रो यहाँ जुन जुन जिल्ला छ, झापा छ, त्यो झापाहरूको नाम यहाँ आयो। जस्तै कि हामीले यहाँ हेर्न सक्छौँ अहिले मानौँ न बागमती प्रदेशमा कुन कुन छ, भक्तपुरदेखि लिएर सिन्धुली सिन्धुपाल्चोकसम्म छ भने हामीले यहाँ बागमती प्रदेश क्लिक गरियो भने, यहाँ बागमती प्रदेश सिलेक्सन गरियो भने हाम्रो यहाँ चाहिँ त्यो बागमती प्रदेशमा भएको जिल्लाहरूको यहाँ नामहरू आउन थाल्यो। हामीले यहाँ ललितपुर जस्तै कि सिलेक्सन गरौँ। जस्तै यहाँ पनि हामी हेर्न सक्छौँ अहिले एकछिनको लागि मधेस प्रदेश राख्यो भने मधेस प्रदेशमा भएको जिल्लाहरूको यहाँ नामहरू यहाँ आउन थाल्यो। मानौँ मैले यहाँ एउटा सर्लाही राखेँ। अब यो मैले कसरी क्रिएसन गरेको छु त्यो चाहिँ हामी अब प्र्याक्टिकल रूपमा तपाईँलाई देखाउँछु। यसको भ्यालु के हो भन्दाखेरि हामी यसको युजले कुनै पनि डाटा सर्वे गर्नु पर्यो भन्दाखेरि हामी प्रोभिनेन्सको आधारमा डिस्ट्रिक्टको हामी चाहिँ के गर्न सक्छौँ कि अप्सन दिन सक्छौँ र त्यो डिस्ट्रिक्टहरूमा कति स्टाफ छ, त्यो डिस्ट्रिक्टमा कति सेल भयो, सबै कुराहरू हामी इजी निकाल्न सक्छौँ। अब यसलाई वान टु वान गरेर हामी प्र्याक्टिस गरौँ।
तपाई सामु यो भिडियो कुनै पनि माध्यमबाट पुगेको छ भने कृपया एक्सेल एक्सपर्ट युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै यो भिडियो आफ्ना साथीहरूसँग पनि सेयर गरिदिनुहोस्। एक्सेल सम्बन्धी यस्तै उपयोगी भिडियोका लागि हामीसँग जोडिनुहोस्। धन्यवाद।
मैले अर्को सिटमा यो राखेको छु। अब तत्कालको लागि हामी यो सिटमा आऊँ। यो सिटमा मैले के गर्छु भन्दा सबैभन्दा पहिले यहाँ कुनै पनि नामहरू हजुरले चाहिँ लेख्नु होला। जस्तै कि के को आधारमा गरिदिनुहुन्छ भन्दाखेरि त्यो मैले अहिले प्रोभिनेन्सको आधारमा गर्दैछु भने मैले प्रोभिनेन्सको नाम कहाँ राखेको छु, कलुममा राखेको छु। कलुम वनमा चाहिँ एउटा कोशी प्रदेश छ र त्यसको नामहरू छ, डिस्ट्रिक्टहरूको नाम छ, त्यसै अन्तर्गत मधेस प्रदेश छ, त्यसको डिस्ट्रिक्टहरूको नाम छ। यो चाहिँ हामीले राखेको छौँ भने हामीले एकछिन यसलाई चाहिँ एउटा ठाउँलाई चाहिँ हामी कलर गरौँ ताकि हामीले लेख्न सजिलो होस्। यो चाहिँ मैले एकछिनको लागि कलर गरेर यहाँ कलर गरेर हामीले यसलाई चाहिँ बोर्डर गर्छौँ। बोर्डर गर्दाखेरि हामीलाई के सजिलो हुन्छ भन्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ। र यहाँ मैले तत्कालको लागि यहाँबाट जस्ट कपी पेस्ट गरेँ। मैले यहाँ प्रोभिनेन्स लिएँ यो दुईटाको र यहाँ हामीले डिस्ट्रिक्ट लिएँ, यहाँ मैले दुईटा हालिदिएँ। हालिदिएपछि अब के गर्नु पर्यो भन्दाखेरि एक नम्बरमा यो सबै जुन कोशीहरूको नाम छ, यो मधेस प्रदेशको नाम छ, यो सबैले हामीले के गर्नुपर्छ, एक नम्बरमा यिनीहरूलाई नेम गर्नुपर्छ, एउटा नाम दिनुपर्छ। अब यसको नाम हामी के राख्छौँ भन्दाखेरि यहाँ कोशी छ भने KOSHI हामी राख्छौँ। अब यो कोशी भयो। त्यसै गरी यो नामले यो सबैलाई सिलेक्सन गर्ने र यहाँ चाहिँ नेम बारमा गएर भन्दाखेरि यहाँ मैले डाइरेक्ट राखिदिएँ। अब तपाईँ हेर्न सक्नुहुन्छ यसलाई नेम बार भन्छ। नेम बार भनेको यहाँ मैले क्लिक गर्दाखेरि के भन्छ भन्दाखेरि यी कलमको 19 नम्बर रो यसले देखायो। त्यसै अन्तर्गत मैले यो सबैलाई सिलेक्सन गर्यो भने के देखाउँछ भन्दाखेरि यो सबैलाई सिलेक्सन गर्यो भने कोशी भनेर देखाउँछ। हेर्नु यहाँ कोशी देखायो। अब मैले एक नम्बरमा के गर्नु पर्यो भन्दाखेरि यो सबैलाई हामीले सिलेक्सन गर्नु पर्यो, यो सबै एरियालाई सिलेक्सन गर्नु पर्यो र डाटामा जानु पर्यो। डाटामा गएर डाटा भ्यालिडेसनमा जानु पर्यो र डाटा भ्यालिडेसनमा गएर हामीले के गर्छौँ भन्दाखेरि डाटा भ्यालिडेसनमा हामी लिस्ट गर्छौँ। के हामीले त्यस्तो लिस्टहरू गर्छौँ जसको हामीलाई आवश्यक छ। जस्तै कि हामी यहाँ नाम पनि लेख्न सक्छौँ, बट हामी नाम नलेख्ने, नाम लेखेपछि ढिलो हुन्छ, मिस्टेकहरू हुनसक्छ। त्यही भएर के के हो भन्दाखेरि हामी यहाँदेखि यहाँसम्म यसलाई सिलेक्सन गरेर ओके गर्छौँ। ओके गरिसकेपछि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रोभिनेन्सहरूको अप्सन आयो।
हेर्न सक्नुहुन्छ यहाँ कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम यहाँ भयो। अब यसको आधारमा हामीलाई यहाँ के सेट गर्नु छ, डिस्ट्रिक्टहरूको अप्सन ल्याउनु छ। त्यसको लागि हामी के गर्छौँ, यसलाई हामी सिलेक्सन गर्छौँ। एउटा मानौँ अहिले हामीले यहाँ एउटा कुनै राखौँ न, अहिले तत्कालको लागि कोशी प्रदेश हामी यहाँ राखौँ। राखिसकेपछि हामी यो सबैलाई सिलेक्सन गर्छौँ। सिलेक्सन गरिसकेपछि हामीले केमा जानुपर्छ, फेरि डाटामा जानुपर्छ। डाटामा गएर भ्यालिडेसनमा जानुपर्छ। भ्यालिडेसनमा गएर डाटा भ्यालिडेसनमा गइसकेपछि हामीले यहाँ लिस्टमा जानुपर्छ। लिस्टमा गइसकेपछि इक्वल प्रेस गर्ने। इक्वल प्रेस गरेर हामीले एकछिनको लागि यता यसलाई गरौँ। इक्वल प्रेस गरेर हामीले के लेख्ने, इन्डाइरेक्ट INDIRECT लेख्ने, स्मल ब्राकेट स्टार्ट गर्ने र स्मल ब्राकेट स्टार्ट गरिसकेपछि हामी के गर्ने, यसको आधारमा गर्न खोजेको छौँ। अब यसलाई हामीले सिलेक्सन गर्छौँ र यसलाई के गर्छौँ भन्दाखेरि हामीले क्लोज गर्छौँ हैन। कामालाई के भयो भन्दाखेरि हामी क्लोज गऱ्यौँ। तर यहाँ एउटा कुरा तपाईँले कति नोट गर्नुभयो कि जस्तै कि यहाँ हाम्रो कलम के र रो 4 चाहिँ लक भएको छ। यदि हामी यो फर्मुला लगायो भने हाम्रो काम गर्दैन, त्यही भएर हामीलाई लक भएको जुन छ नि त्यसलाई डिलिट गरिदिउँ। यो 4लाई पनि अनलक गरिदिउँ, यो केलाई पनि हामीले अनलक गरिदिउँ। त्यसपछि हामी के गरौँ, ओके प्रेस गरौँ। अब ओके प्रेस गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कोशी छ भने यहाँ कोशीमा भएको डिस्ट्रिक्टहरूको नाम आयो हैन। जस्तै कि कोशीमा भोजपुर छ भने भोजपुर आयो, यहाँ सिलेक्सन गऱ्यौँ। त्यसै अन्तर्गत हामी मानौँ यहाँ दोस्रो नम्बरमा हामी मधेस लियौँ। मधेस लिइसकेपछि चाहिँ हामीले यहाँ के लिन सक्छौँ भन्दाखेरि मधेस प्रदेशमा भएको डिस्ट्रिक्टहरूको नाम हामी लिन सक्छौँ, यहाँ महोत्तरी लिन सक्छौँ। त्यसै अन्तर्गत हामी बागमती लियौँ। बागमती लिँदाखेरि हामी बागमतीको यहाँ चाहिँ हामी राख्यौँ र यहाँ बागमती प्रदेशको हाम्रो के भयो भन्दाखेरि डिस्ट्रिक्टहरूको नाम आयो। ल हामीले चाहिँ यति चाहिँ राख्यौँ। तपाईँले यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला।